र मैले यो आजको यो प्रस्तुतिलाई तीन एरियामा विभाजन गरेर सुझाव दिने तयारी गरेको छु। सबभन्दा पहिले यो मोनिटरी पोलिसी आर्थिक वर्ष 83-84 को जुन राष्ट्र ब्याङ्कले तयार गरिराखेको छ, त्यसको दृष्टिकोण चाहिँ फरवर्ड लुकिङ हुनुपर्छ भन्ने सुझाव दिन चाहन्छु। अब यो मौद्रिक नीति अलिकति टेक्निकल पनि छ, टेक्निकल कुरा गर्नुपर्ने हुन्छ। त्यसै अनुसार बुझिदिनु हुन माननीय सांसदज्यूहरूलाई निवेदन पनि गर्न चाहन्छु। र फरवर्ड लुकिङ मोनिटरी पोलिसीको कार्यदिशा हुनुपर्छ भन्दैमा विगतका उपलब्धिहरूलाई अहिले राष्ट्र ब्याङ्कले पनि हामी कसैले पनि बिर्सिनुहुन्न जस्तो लाग्छ। नेपाल राष्ट्र ब्याङ्क 2058 आइसकेपछि राष्ट्र ब्याङ्कले वार्षिक रूपमा मौद्रिक नीति तर्जुमा गर्न थालेको आर्थिक वर्ष 59-60 देखि 24वटा मौद्रिक नीति कार्यान्वयनमा आइसके। अहिले राष्ट्र ब्याङ्क 25औँ मौद्रिक नीतिको तयारीमा रहेको छ। र यो बिच 24 वर्षको बिच राष्ट्र ब्याङ्कले क्रेडिट एलोकेसनमा लिएको नीतिले र चुक्ता पुँजी वृद्धि सम्बन्धी लिएको नीतिले जलविद्युतमा निजी क्षेत्रको लगानी उल्लेख्य भएको कुरालाई पनि बिर्सिनुहुन्न। लोड सेडिङमा अब राष्ट्र ब्याङ्कको अलिकति कन्ट्रिब्युसन, राष्ट्र ब्याङ्ककै कारणले लोड सेडिङ अन्त भयो भन्नु त भएन, तर भूमिकालाई पनि हामीले बिर्सिन हुन्न जस्तो लाग्छ। र विगतका वर्षहरूमा राष्ट्र ब्याङ्कले केही संस्थागत व्यवस्था पनि गरेको कारणले अहिले वित्तीय क्षेत्र अलिकति गतिशील पनि भएको छ। मैले भन्न खोजेको सेन्ट्रल काउन्टर पार्टिजहरूको स्थापनामा राष्ट्र ब्याङ्कले खेलेको भूमिका, जस्तै एनसिएचएल भन्छौँ नि, नेपाल क्लियरिङ हाउस फेसिलिटिज, कर्जा सूचना केन्द्र, एफआइयु र यो सेयर बजारको सिडिएससिएल जस्ता सेन्ट्रल काउन्टर पार्टिजको स्थापना हुनुपर्छ। त्यसमा तिनीहरूको स्थापनाको लागि राष्ट्र ब्याङ्कले गरेको पहल कदमी, जसले अहिले एउटा भनौँ न वित्तीय क्षेत्रलाई सपोर्ट गर्ने र उनीहरूले अलिकति ब्याक साइडमा त काम गरिराखेका छन् र महत्त्वपूर्ण काम गरिराखेको कुरालाई हामीले मनन गर्नुपर्ने हुन्छ। एक किसिमको क्रान्ति नै भइराखेको छ यो डिजिटल पेमेन्ट, डिजिटल क्षेत्रमा यी सेन्ट्रल काउन्टर पार्टिजको कारणले। यो चाहिँ मौद्रिक नीति मार्फत संस्थागत व्यवस्था भएकै कारणले यो भएको जस्तो मलाई लाग्छ। अर्को कुरा, विगतमा अन्तर्राष्ट्रिय असल अभ्यासहरू मौद्रिक नीति मार्फत भित्राइने कामहरू पनि भए, म्याक्रो प्रुडेन्सियल रेगुलेसन र ओपन मार्केट अपरेसन्स र ब्याजदर करिडोर जस्ता यी व्यवस्थाहरू पनि मौद्रिक नीति मार्फत आएको हुनाले अबको मौद्रिक नीतिले पनि यिनीहरूको जगमा नयाँ किसिमका संस्थागत व्यवस्थाहरू, मौद्रिक औजारहरू भित्राउनुपर्छ भन्ने सन्दर्भमा मैले यो विगतको उपलब्धिलाई यहाँ माननीय सांसदहरूलाई निवेदन गरेको। तर अहिले आएर नेपालको स्थिति अलिकति विचित्रको भएको चाहिँ छ। म्याक्रो इकोनोमिक प्याराडक्समा हामी छौँ। अब अघि नै भनिहाल्यौँ, अहिले अधिक तरलताको स्थिति छ, वित्तीय स्रोत ब्याङ्कहरूसँग 11-12 खर्बको स्थिति छ, ब्याजदर अत्यन्त हिस्टोरिकली न्यून छ, विदेशी विनिमय सञ्चित रेकर्ड लेभलमा छ, तर कर्जाको माग, क्रेडिट अपटेक अत्यन्त न्यून छ र क्यापिटल फर्मेसन मुलुकमा घटिराखेको अवस्था छ। उपभोगमा कमी आएको छैन रेमिट्यान्सको कारणले, तर लगानी हुन सकिराखेको छैन। र मौद्रिक नीति के बजेटका कुराहरू गर्दा यो फिस्कल र रेगुलेटरी बटलनेक्सको कारणले यी दुईटै नीतिहरू सफल हुन सकिराखेको अवस्था छैन। ब्याङ्कहरू पनि दबाबमा छन्, रेगुलेटरी क्यापिटलको पुँजी कोषको दबाबमा छन्। 11-12 खर्ब अधिक तरलता लगानीको साधन हुँदा हुँदै पनि 3-4 अरबभन्दा बढी कर्जा दिन सक्ने अवस्था छैन। त्यसैले यसले पनि आगामी वर्षको मौद्रिक नीतिको कार्यदिशा के हुने भन्ने कुराको दिशानिर्देश गर्छ जस्तो मलाई लाग्छ। अहिलेको यो समस्या चाहिँ इकोनोमिक साइकल्सको होइन, अपस्विङ डाउनस्विङको होइन, यो स्ट्रक्चरल हो। संरचनागत समस्याको कारणले यो स्थिति आएको जस्तो लाग्छ। यही पृष्ठभूमिमा आगामी आर्थिक वर्षको मौद्रिक नीतिले 3-4वटा 5वटा जति च्यालेन्जेसहरूलाई सम्बोधन गर्नुपर्छ। त्यो सुझाव म अर्थ समिति मार्फत राष्ट्र ब्याङ्कलाई दिन चाहन्छु। यद्यपि विगत एक हप्ताको बिचमा दुई पटक राष्ट्र ब्याङ्कको सिटिङमा यी सुझावहरू दिएको छु, त फेरि पनि अर्थ समिति मार्फत दिन चाहन्छु। एउटा अघि एफएनसिसिआईको चेयरम्यानले भन्नुभयो, अध्यक्षज्यूले, अहिले नेपालको समस्या भनेको तरलताको समस्या होइन, ब्याजदरको समस्या होइन, यो मोनिटरी ट्रान्समिसन मेकानिजम भन्छ नि, रेमिटेन्सको कारणले तरलता उत्पादन भइरहेछ, जलविद्युत छ, बिजुली उत्पादन भइरहेछ, ट्रान्समिसन टावर्स विभिन्न किसिमका 32 केबीको ट्रान्समिसन लाइनले अब भनौँ न 50, 60, 200, 300 मेगावाटको बिजुली चाहिँ ट्रान्समिट गर्न सक्दैन, त्यही अवस्था चाहिँ छ। यसको सम्बोधन यो चिन्ताको विषय हो। आगामी वर्षको मौद्रिक नीतिले च्यालेन्जको रूपमा लिनुपर्छ जस्तो लाग्छ। अर्को च्यालेन्ज भनेको मैले अघि नै इङ्गित गरेँ, फाइनेन्सियल स्ट्रेस, पुँजी कोषको दबाब जुन ब्याङ्कहरूमा छ त्यसलाई पनि सम्बोधन गर्नुपर्छ, यो च्यालेन्जको रूपमा लिनुपर्छ भन्ने लाग्छ। तेस्रो भनेको नेपालको विकासको मोडल स्पेकुलेटिभ लगानी हुन सक्दैन। घर जग्गामा, सेयरमा, दोस्रो बजारमा जाने लगानीले अर्थतन्त्रलाई गति दिन सक्दैन। त्यसैले उत्पादनमुखी कर्जा प्रवाहलाई राष्ट्र ब्याङ्कले जोड दिनुपर्छ आगामी वर्षको मौद्रिक नीतिले। अरू कुराहरू घर जग्गा आदि सेयरमा त अटोमेटिकली लगानी भइ नै हाल्छ। र चौथो च्यालेन्जको रूपमा अहिले policy coordination, macro economic policy कोअर्डिनेसनमा रहेको लाग्छ। मोनिटरी पोलिसी र फिस्कल पोलिसी बिच औपचारिक रूपमा कुनै समन्वय छैन। यदि समन्वय भइदिएको भए सायद फिस्कल पोलिसी पनि प्रभावकारी हुन सक्थ्यो र मौद्रिक नीति पनि प्रभावकारी हुन सक्थ्यो। सरकारले पहल कदमी गर्दा त राम्रै हुन्छ, तथापि राष्ट्र ब्याङ्क नेपाल सरकारको आर्थिक सल्लाहकार भएको हुनाले यो पोलिसी कोअर्डिनेसनमा कसरी तालमेल गर्ने भन्ने सुझाव सरकारलाई दिने कुरा बाचा मौद्रिक नीति मार्फत आउनुपर्छ जस्तो मलाई लाग्छ। र पाँचौँ च्यालेन्ज भनेको सही कार्यदिशा पनि हो मौद्रिक नीतिको। अहिलेसम्मका मौद्रिक नीतिले हामीले stabilization, economic stabilization, aggregate demand केन्द्रित भएर गऱ्यौँ र अब यो जुन 3-4 वर्ष यताको जुन गतिरोध छ अर्थतन्त्रको, त्यसलाई मध्यनजर गर्दा हाम्रो मौद्रिक नीतिको कार्यदिशा चाहिँ स्ट्रक्चरल रिफर्म्स हुनुपर्छ भन्ने सुझाव दिन चाहन्छु। अब म मेरो प्रस्तुतिको तेस्रो पोइन्टमा आइराखेको छु। यी च्यालेन्जेसहरू, विगतका उपलब्धिहरू, राम्रा कामहरूबाट हामीले के पाठ सिक्ने र हाम्रो डिरेक्सन, मौद्रिक नीतिको डिरेक्सन, स्ट्रेटेजिक डिरेक्सन के हुने भन्ने सम्बन्धमा, मौद्रिक नीतिको एजेन्डा के हुने भन्ने सम्बन्धमा र मौद्रिक नीतिको रूपरेखा के हुने भन्ने सम्बन्धमा सुझाव दिन चाहन्छु। र अहिले मलाई के लाग्छ भने यो मौद्रिक नीतिको महत्त्व हिजोको भन्दा आज बढेर गइराखेको छ। किन त भन्दा वित्तीय क्षेत्रको आकारले राष्ट्रिय अर्थतन्त्रको आकारलाई उछिनेको छ, नम्बर 1। नम्बर 2, रेमिट्यान्सले कृषि आय, कृषिको जिडिपी, एग्रिकल्चर जिडिपीलाई उछिनेको छ। एग्रिकल्चर जिडिपी 14 खर्ब र रेमिट्यान्स 10 महिनामै 19 खरब नेपालले प्राप्त गरिसकेको अवस्था छ। र मुलुक फिस्कल फेडरलिजममा गएको लगभग 10 वर्ष त भइसक्यो र डिजिटल टेक्नोलोजीले राम्रै प्रगति गरिराखेको छ। विदेशी विनिमय सञ्चित 20 वर्ष 30 वर्ष पहिले विकासको कन्स्ट्रेन्टको रूपमा हुन्थ्यो भने अहिले चाहिँ नो लङ्गर डेभलपमेन्टल कन्स्ट्रेन्ट। त्यसैले र अर्को कुरा के छ भने जुन यो वित्तीय क्षेत्रको संरचना, फाइनेन्सियल आर्किटेक्चरमा टेकेर मौद्रिक नीति तर्जुमा र कार्यान्वयन भइरहेछ, त्यो फाइनेन्सियल सेक्टरको आर्किटेक्चर 2050को दशकमा राष्ट्र ब्याङ्कले तयार पारेको त्यो फाइनेन्सियल आर्किटेक्चर यो चेन्ज कन्टेक्स्टमा आउटडेटेड भइसक्यो अर्थात् डिसफङ्सनल भइसक्यो। त्यसैले फाइनेन्सियल आर्किटेक्चर बदल्ने चुनौती राष्ट्र ब्याङ्कलाई छ जस्तो लाग्छ। यो कन्टेक्स्टमा मैले 7वटा मौद्रिक नीतिको, आगामी वर्षको मौद्रिक नीतिको एजेन्डा के हुनुपर्छ भन्नेमा म सुझाव दिन चाहन्छु। पहिलो सुझाव, मौद्रिक नीति वार्षिक रूपमा आउने गर्छ।
वार्षिक कार्यक्रमहरू आउने गर्छ। तर हाम्रो समस्या चाहिँ स्ट्रक्चरल भएको कारणले र मुलुक फिस्कल फेडरलिजममा गइसकेको थुप्रा सुधारहरू गर्नुपर्ने भएको हुनाले आगामी वर्षको मौद्रिक नीतिको एप्रोच मिडियम टर्म होस्, 3 देखि 5 वर्षको अवधिलाई, टाइम होराइजनलाई ध्यानमा राखेर मौद्रिक नीति तर्जुमा होस्, ताकि स्ट्रक्चरल रिफर्म्स इनिसिएट गर्न राष्ट्र ब्याङ्कलाई आँट आओस् भन्ने कुरा म सुझाव दिन चाहन्छु। दोस्रो मेरो सुझाव मौद्रिक नीतिको एजेन्डाको सवालमा यो वित्तीय क्षेत्र मैले अघि भने डिसफङ्सनल भइसक्यो वित्तीयको संरचना, त्यसैले modernization of financial architecture in line with fiscal federalism, मुलुक वित्तीय संहितामा गएको छ र टेक्नोलोजिकल डेभलपमेन्ट द्रुत गतिमा भइराखेको छ। यी दुईटा कुरालाई ध्यानमा राखेर राष्ट्र ब्याङ्कले आफ्नो लाइसेन्सिङ पोलिसी चेन्ज गर्ने बेला आइसक्यो। हामीले 65-66मा ब्याङ्क तथा वित्तीय संस्थालाई लाइसेन्स दिन बन्द गरेको, मोराटोरियम गरेको, अहिले अब भनौँ न 83 साल भइसक्यो, थुप्रो वर्ष भइसक्यो, 15-20 वर्ष भइसक्यो। अब जेनजी पुस्ताले देशको लिडरसिप लिइराखेको र देश विकासमा आतुर भइराखेको कारणले युवा उद्यमीहरू वित्तीय क्षेत्रमा पनि प्रवेश गर्न पाउनेसम्मको एउटा डिपार्चर यो मौद्रिक नीतिले लिनुपर्छ भन्ने मेरो सुझाव छ। मैले भन्न खोजेको के त भन्दा राष्ट्र ब्याङ्ककै नियमनमा रहने गरेर प्रादेशिक विकास ब्याङ्क र स्थानीय विकास ब्याङ्क, डिजिटल ब्याङ्क्सको कन्सेप्टमा राष्ट्र ब्याङ्क अगाडि बढोस्। बजेटले पियर टु पियर लेन्डिङको कुरा गरेको छ, platform based peer to peer लेन्डिङको कुरा गरेको छ, तर यो पियर टु पियर लेन्डिङ कर्जा प्रवाह कसरी गर्ने भन्ने कुरो अब राष्ट्र ब्याङ्कले तय गर्नुपर्छ। त्यसको लागि पनि डिजिटल ब्याङ्क चाहिन्छ जसले एउटा प्लेटफर्म अफर गर्छ peer to peer lending bank तथा वित्तीय संस्थाहरू मार्फत बाहेक यो चाहिँ कर्जा प्रवाह, कर्जा लिएर दिने कामहरू हुन सक्छ। त्यो मोडलमा राष्ट्र ब्याङ्क जानुपर्छ जस्तो लाग्छ। तेस्रो भनेको डिजिटल फाइनेन्सियल आर्किटेक्चर कसरी निर्माण गर्ने भन्नेतर्फ आगामी वर्षको मौद्रिक नीति ले एजेन्डाको रूपमा लिनुपर्छ जस्तो मलाई लाग्छ। र मैले भन्न खोजेको।